प्रस्तुत छ 2081 असोज महिनाको 4 गते शुक्रबार, तदनुसार 2024 सेप्टेम्बर 20 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ? केही प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै आएको बटनलाई क्लिक गर्नुहोला, अलमा गएर क्लिक गर्नुहोला। हाम्रो दैनिक राशिफल तपाईले प्रत्येक दिन सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आजको दिन झुल्के घाममा मीन राशिमा भएको चन्द्रमा 9:33 मेष राशिमा प्रवेश गर्दैछ। यस्तो अवस्थामा तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन आजको समयमा तपाईको राशिबाट 12औं भावमा रहेको चन्द्रमा तपाईको आफ्नै राशिमा प्रवेश गर्ने दिन रहेको छ। बिहानी प्रहरमा कुनै पनि गर्ने काम कार्यहरू त्यति अशुभ नै रहनेछ, तर 9:33 पछि गर्ने कार्यहरूमा भने शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि हाके ताकेका कामहरूलाई सुरुवात गर्दा दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। दिउँसोमा तपाईलाई शारीरिक ऊर्जा पनि मिल्नेछ। पुराना कुनै पनि समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला, समाधान गर्न सक्नुहुनेछ। आज तपाईका टाढिएका व्यक्तिहरूले पनि तपाईलाई साथ दिनेछन्, सहयोग गर्नेछन् भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि पनि कुनै पनि अवसरहरूलाई नगुमाउनुहोला। गरेको प्रयासले तपाईलाई सफलतामा पुर्याउनेछ भन्ने खालको समय देखिएको छ। विपक्षीलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। उच्च शिक्षा पढिरहेका व्यक्तिहरू कुनै पनि तयारी परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आज गरेको प्रयास सार्थक रहनेछ भन्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने 9:33 समय पछि गरेको कार्यहरूमा शुभ फल प्राप्त हुनेछ। तपाईले हाके ताकेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कुनै पनि नवीनतम सम्झौता गर्न पछि नपर्नुहोला। आजको दिन आजको समयबाट तपाईमा अलिकति ऊर्जा आउनेछ। केही गरेका कर्महरूमा शुभ फल प्राप्त हुनेछ, जसका प्रभावले मान सम्मान प्रतिष्ठामा पनि वृद्धि विकास हुनेछ भन्ने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि देखिएका साना समस्याहरू बिस्तारै हल हुँदै जानेछन् भन्ने खालको समय देखिएको हो। त्यसैगरी प्रेम जीवनमा पनि देखिएका सानातिना समस्याहरू समाधान हुनेछन्। केही नयाँ योजनाहरू तपाईँ एक आपसमा पार्टनरसँग सहकार्य गर्न सक्नुहुनेछ। दीर्घकालीन समयसम्मका लागि कुनै प्रस्ताव तपाईमा आउन सक्दछ भन्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा देखिएका समस्याहरू, स्वास्थ्यमा देखिएको समस्या पनि आज केही हदका लागि सकारात्मक ऊर्जा मिल्नेछ भन्ने खालको समय देखिएको छ। कृषि व्यवसाय पशुपालन गर्नेहरूका हकमा पनि तपाईका लागि समय राम्रो रहनेछ। विभिन्न प्रयासहरू गर्नुहोला। कुनै पनि नयाँ कार्य योजना गर्दै हुनुहुन्छ भनेदेखि 9:33 समयपछि गरेको कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 1 रहेको छ। भगवान शिवको स्मरण गर्दै नयाँ कार्यहरू सुचारू गर्नुहोला, सफल मिल्नेछ। भाग्यबल 45% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट 11औं भावमा रहेको चन्द्रमा 9:33 पछि 12औं भावमा प्रवेश गर्ने दिन रहेको छ। तपाईले गरेका कार्यहरूमा बिहानी प्रहरमा सकारात्मक ऊर्जा मिले पनि, केही कामहरूमा दृढ इच्छा शक्ति बढे तापनि दिन ढल्किँदै जाँदा शारीरिक आलस्यता, केही नगरेका कामहरूको आरोप समेत लागि पर्ने स्थिति देखिएको छ। त्यसैगरी तपाईँ आफ्नो काममा भन्दा अलि बढी अरूको काममा खट्नुपर्ने स्थिति आउन सक्दछ भन्ने खालको समय देखिएको छ। रिस रागबाट सचेत रहनु पर्दछ। वाद विवाद अलि शत्रुपक्षीहरू दिउँसोको समयपछि अलि बढी सक्रिय हुनेछन् भन्ने खालको समय देखिएको छ। बोलीमा संयमता अपनाउनुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने पटक पटक प्रयास गर्नुपर्दछ। आज निराश हुनु हुँदैन, धैर्यता गर्नुपर्दछ, प्रतीक्षा गर्न सक्नुपर्दछ। कुनै पनि कामको रिजल्टको प्रतीक्षा गर्न सक्नुपर्दछ। आवेगमा आउनु जरुरी देखिँदैन। केही झमेलाहरू, नकारात्मक सोचहरूमा वृद्धि विकास हुन सक्दछ भन्ने खालको समय तपाईँका लागि देखिएको हो। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि पढाइमा ध्यान केन्द्रित नभएर मनमा आलस्यता आउन सक्दछ। बढी इन्टरनेटका साधनहरूमा अलिक घोरिएर लाग्न मन लाग्ने खालको, कहाँ जाउँ के गरौँ जस्ता छटपटीको भावना पनि सृजित हुन सक्दछ। तपाईँले आफ्नो काममा मात्र फोकस हुनु आवश्यक देखिन्छ। लहलयमा, साथीसँगीको लहलयमा लागेर आफ्नो कामलाई छोडेर अन्यत्र जानु तपाईँका लागि घाटा हुन सक्दछ। व्यापार व्यवसायमा पनि बिहानी प्रहरमा समय राम्रो देखिए तापनि दिउँसोको समयमा कुनै पनि नवीनतम कार्यमा तपाईँले हात हाल्नु त्यति उपयुक्त हुने छैन। आज अलिक सचेत रहनु पर्दछ। दिउँसो हुँदै गर्दा तपाईँलाई केही जोक्याउने खालका व्यक्तिहरू पनि आइलाग्न सक्दछन्। आज टाढाका व्यक्तिहरू, अपरिचित व्यक्तिहरूको विश्वास तपाईँले गर्नु त्यति उपयुक्त हुने छैन। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि आजको दिनमा आफ्ना कामहरूमा केही विवादको सिर्जना हुन सक्दछ। तपाईँले गरिआएका कामहरूमा पनि केही असजिलो महसुस तपाईँलाई हुन सक्ने खालको समय देखिएको छ। काममा फेरबदल हुन सक्दछ। तपाईँ धैर्यता गर्नुपर्दछ। केही हाकिम मान्यजनहरूको निगरानीमा रहने खालको समय तपाईँका लागि देखिएको छ। त्यसैगरी पारिवारिक जीवनमा पनि दिउँसो हुँदै गर्दा केही सानातिना समस्यामा मनमटावको स्थिति देखिन सक्दछ। अलि संयम भएर अगाडि बढ्नुहोला। प्रेम जीवनमा समेत तपाईँलाई केही बाधक समय देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुहोला। तपाईँका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 45% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि तपाईँको राशिबाट दशौं भावमा रहेको चन्द्रमा 11औं भावमा प्रवेश गर्ने दिन रहेको छ। गरेका कामहरूबाट तपाईँलाई सही प्रतिफल आउनेछ। थोरै मेहनत गर्दा पनि आफूले गरेको मेहनतको परिश्रमको मूल्य तपाईँले चित्त बुझ्दो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आफन्तहरूले तपाईँलाई सहयोग गर्नेछन्। हाकेताकेका कामहरू सफल हुनेछन्। कुनै पनि टाढाको दूरीको यात्रा अथवा नजिकको दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यात्राबाट पनि लाभ मिल्ने खालको समय देखिएको छ। त्यसै गरी तपाईँसँग कुनै टाढाका व्यक्तिहरूले पनि जोडिएर काम गर्ने अवसर प्राप्त गर्नेछन्। तपाईँले आज कुनै छिटो छरितो यात्रामा पनि उनीहरूलाई साथ दिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। त्यसै गरी आज केही भेटघाटको, केही खानपिनको समेत बन्दोबस्त गर्न पाउनुहुनेछ भन्ने खालको समय देखिएको छ। समय सकारात्मक छ। पठन पाठन गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। हाकेताकेका कामहरू गर्ने प्रयास गर्नुहोला। उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूले विभिन्न अवसरहरूको खोजी गर्नुभयो गरे भनेदेखि आज तपाईँले दीर्घकालीन समयसम्म फाइदा पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ। शरीरमा सकारात्मक ऊर्जा आउने खालको समय देखिएको छ। मन काम गर्नप्रति एकाग्रता हुने दिन देखिएको हो। त्यसै गरी आज नोकरी गर्नेहरूका हकमा पनि देखिएका सानातिना समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। मन रमाइलोतर्फ पनि आकर्षण हुनेछ। बन्द व्यापारमा देखिएका पुराना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने खालको समय देखिएको छ। कुनै लेनदेनको कारोबारमा समस्या देखिएको थियो भने पनि समाधान हुने दिन देखिएको छ। फसेको रकमलाई समेत आज प्रयास गर्नुभयो भने उठ्न सक्दछ। बिग्रिएका सम्बन्धहरू प्रगाढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। केही अलिक तपाईँले पनि केही ढिला सुस्तीको कारणले सरकारी कडी कडाउको शिकार पनि बन्न सक्नुहुनेछ। केही फाइन जरिमाना तिर्नु पर्ने अवस्था पनि देखिएको छ। सवारी साधन चालकहरूले अलिक आफूले बोक्नुपर्ने कागजातहरू बोकेर मात्र हिँड्नुहोला भन्ने खालको समय पनि हो आजको दिन। पारिवारिक जीवनमा पनि समय राम्रो रहेको छ। केही पारिवारिक विषयवस्तुमा छलफल गर्न सक्नुहुनेछ। घरमा केही महत्त्वपूर्ण वस्तुको किनमेल गर्न सक्ने खालको समय पनि रहेको हो। त्यसैगरी दाम्पत्य जीवनको साथ सहयोग प्राप्त गर्नुहुनेछ। प्रेम जीवनमा विशेष सफलता प्राप्त हुने दिन आजका लागि मान्न सकिन्छ। आफ्ना पार्टनरको महत्त्व बुझ्न सक्नुहुनेछ। आज पार्टनरबाट केही उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुने दिन रहेको छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। त्यसैगरी भाग्यबल 65% रहेको हो।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि तपाईँको राशिबाट नवम भावमा रहेको चन्द्रमा दशौं भावमा प्रवेश गर्ने दिन रहेको छ। केही मान सम्मान मिल्नेछ। बिग्रिएका समस्याहरू छन् भने पनि, आर्थिक कारोबार बिग्रिएको थियो भने पनि आज समाधान गर्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। तपाईँको लेनदेनमा कुनै विवाद थियो भने पनि विवादको अन्त्य हुने खालको दिन रहेको छ। निर्णय तपाईँका पक्षमा हुनेछ। कुनै विवादित विषयहरूको पनि अन्त्य हुने दिन रहेको छ। आँटेका हाकेताकेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। शैक्षिक स्थितिमा सुधार आउनेछ। पठन पाठन गर्ने व्यक्तिहरूले आफ्नो पढाइलाई सुधार गर्न सक्नुहुनेछ। आज अलिक ऊर्जा मिल्ने खालको समय देखिएको छ। शैक्षिक सुधारमा गरिएको प्रयास सफलता हुनेछ। केही किन्नुपर्नेछ। नवीनतम सिकाइका लागि केही अति उपयुक्त कुराहरू, वस्तुहरूको किनमेल पनि गर्न सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आर्थिक समस्याको समाधान हुने दिन रहेको छ। आज तपाईँले साथीहरूको, मित्र बन्धुबान्धवहरूको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कुनै समस्या थियो, ऋण थियो भने पनि ऋणबाट मुक्ति हुनका लागि आज तपाईँलाई आफन्तहरूले, सहयोगी व्यक्तिहरूले साथ दिनेछन् भन्ने खालको समय तपाईँका लागि रहेको छ। तर आज अलि प्रयास गर्नुपर्दछ। केही काम गर्दै गर्दा ढिलासुस्ती हुन सक्दछ, तर पनि तपाईँ आत्तिनु हुँदैन। नवम भावमा रहेको चन्द्रमा दशम भावमा प्रवेश गर्दै गर्दा तपाईँका पुराना समस्याहरूलाई तपाईँले सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। तर पुरानै समस्यामा रहेर तपाईँ अल्झिराख्नु, मनमा निराश्यताका भावना सिर्जित गर्नु मात्र तपाईँका लागि उपयुक्त हुने छैन भन्ने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि देश प्रदेशमा बस्नुहुने सञ्चार माध्यमबाट तपाईँले घरमा केही घरको समस्यालाई पनि, भाइ बहिनीहरूको समस्यालाई पनि समाधान गर्न सक्नुहुनेछ। आध्यात्मप्रतिको जागरणले गर्दा तपाईँलाई अझ सहज हुनेछ। समय बिताउँदा तपाईँलाई सरल बन्नेछ। बिग्रिएका बाटाहरू खुल्नेछन्। गरेका कामहरूबाट परिणाम राम्रो प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। त्यसै गरी आज तपाईँले आफ्नो प्रेम पार्टनरबाट पनि केही सफलता हासिल गर्न सक्नुहुनेछ। टाढा हुनुहुन्थ्यो विगतका दिनहरूमा भने पनि आज भेटघाटको स्थिति बन्न सक्दछ। केही खानपानको स्थिति बन्न सक्दछ। समय तपाईँका पक्षमा छ। केही तपाईँको सम्बन्धमा केही तिक्तता आएको थियो, नराम्रो थियो भने पनि आज सुधार्ने प्रयास गर्नुभयो भने आज तपाईँलाई सफलता मिल्नेछ भन्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्ने, त्यसै गरी पशुपालन, कृषि व्यवसाय काम गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ, 9 अङ्क रहेको छ। त्यसै गरी भाग्यबल आज 65% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट आठौँ भावमा रहेको चन्द्रमा नवम भावमा प्रवेश गर्ने दिन रहेको छ। 9:33 समय पछिको समय तपाईँका लागि अति प्रभावकारी बन्नेछ। अध्यात्मप्रति मन जानेछ। सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले आज कुनै पनि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, यात्राबाट पनि लाभ नै मिल्ने खालको समय हो। पुराना मित्रहरूसँग भेटघाट बन्न सक्दछ। पुराना साथी सङ्गीहरूको सम्झना गर्न सक्नुहुनेछ। उनीहरूसँग सञ्चार माध्यमबाट कुराकानी हुन सक्दछ। शरीरमा सकारात्मक कुराहरू जागरण हुने दिन पनि तपाईँका लागि रहेको छ। कुनै विवादित कृतिहरू, विवादित समस्याहरूमा थियो भने पनि आज हल भएर जानेछ भन्ने खालको समय देखिएको छ। निर्णय तपाईँका पक्षमा हुनेछ। आँटेका हाँकेका ताकेका कामहरू बन्नेछन्। प्रयास गर्नुहोला। काम गर्दै जाँदा केही ढिलासुस्ती हुन सक्ला, तर पनि परिणाम तपाईँका पक्षमा आउनेछ, निर्णय तपाईँका पक्षमा हुनेछ भन्ने खालको समय आजको दिन रहेको छ। पठन पाठनमा पनि उत्साह थपिने खालको समय हो। तपाईँले गरेका प्रयासहरू सफल हुनेछन्। नवीनतम सिकाइ तपाईँले सिक्न सक्नुहुनेछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। व्यापार व्यवसायमा पनि रोकिएका कारोबारहरू थिए भने पनि आज बिस्तारै तपाईँले प्रयास गर्दै जाँदा सफल बन्ने खालको समय हो। आज पुराना केही लेनदेनको विषयमा वाद विवाद थियो भने पनि त्यस वाद विवादबाट अन्त्य हुनेछ भन्ने खालको समय देखिएको छ। गरेको प्रयासहरू खेर जाने छैन। काम गर्दै जाँदा केही अस्तव्यस्तता हुन सक्दछ, ढिलासुस्ती हुन सक्दछ, तर अलिक धैर्यतापूर्वक तपाईँले क्रम गर्नुहोला, सफलता तपाईँलाई मिल्नेछ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि आजको दिन ढल्किँदै जाँदा तपाईँका लागि राम्रो छ। स्वास्थ्यमा देखिएको समस्या समाधान हुनेछ। गृहिणीहरूका लागि पनि आज राम्रो दिन रहेको छ। सामाजिक काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। केही नेतृत्व, केही सामाजिक जिम्मेवारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको हो। आज कृषि व्यवसायमा, पशुपालनमा काम गर्नेहरूका हकमा पनि बिहानी प्रहरमा केही शारीरिक आलस्यता जाग्न सक्दछ। केही चोटपटकको सम्भावना पनि भएको दिन हो, तर दिन ढल्दै गर्दा समस्याहरू समाधान हुनेछन्। प्रेम जीवनमा पनि बिग्रिएको सम्बन्धहरू आज सुधार्न सक्नुहुनेछ। तपाईँले गरेको प्रयासले जीवनसाथीसँग कुनै कुरामा वाद विवाद थियो भने पनि दिन ढल्किँदै गर्दा केही सम्बन्धमा सुधार आउँछ भन्ने खालको समय पनि देखिएको छ। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ। त्यसै गरी भगवान शिवको स्मरण गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला, सफलता मिल्नेछ। भाग्यबल रहेको छ 50%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट सातौँ भावमा रहेको चन्द्रमा आठौँ भावमा प्रवेश गर्ने दिन रहेको छ। बिहानी पख तपाईँलाई केही आशा देखाउने व्यक्तिहरूले दिन ढल्किँदै गर्दा ती राखेका आशाहरू निराशामा परिणत हुन सक्दछन्। आज तपाईँलाई झुक्क्याउने व्यक्तिहरू भेटिन सक्दछन्। आफ्नो स्वार्थ पुरा गर्नका लागि तपाईँहरूलाई प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। त्यसकारण आज आफ्नो काममा मात्रै, आफ्नो सकारात्मक काम सोचहरूमा मात्र लाग्नु पर्दछ। अन्य व्यक्तिहरूको लागि पनि खट्नुपर्ने स्थिति देखिएको छ, जसबाट तपाईँलाई फाइदा नहुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज संयमता हुनुपर्दछ। रिस रागमा कुनै पनि निर्णय तपाईँले लिनु छ भने, दिनु छ भने, कसैलाई दिनु पर्दछ भनेदेखि आज पारिवारिक सल्लाह माग्नु पर्दछ। तपाईँ आफ्नो मात्र डिसिजन गर्नु उपयुक्त हुने छैन, त्यसले तपाईँलाई घाटा पुर्याउन सक्दछ भन्ने खालको समय देखिएको छ। स्वास्थ्यमा पनि दिन ढल्किँदै गर्दा केही स्वास्थ्यमा समस्या आउन सक्दछ। काम गर्न इच्छा शक्तिमा हरास आउने खालको समय पनि आजको दिन देखिएको हो। पठन पाठनमा लागेका व्यक्तिहरू अलि धेरै मेहनत गर्नुहोला, पटक पटक प्रयास गर्नुहोला। आफूले नजानेको कुराहरू आफ्ना सिनियर साथीभाइहरूसँग जान्ने कोसिस गर्नुहोला, गुरुसँग जान्ने कोसिस गर्नुहोला, अनि मात्र तपाईँ समस्याहरूको हल गर्न सक्नुहुनेछ भन्ने खालको समय छ। तपाईँ निराशा हुनु हुँदैन। आजको दिन उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूले, त्यसै गरी भाषागत पठन पाठनमा लागेका व्यक्तिहरू पनि आत्तिनु हुँदैन है। सानोतिनो समस्याहरू देखिए पनि त्यसबाट आत्तिनु हुँदैन भन्ने खालको समय छ। व्यापार व्यवसायमा दिन ढल्किँदै गर्दा केही ह्रास आउन सक्दछ। आर्थिक मन्दीले तपाईँलाई निराशा बनाउन सक्दछ। अपेक्षा गरेका व्यक्तिहरूले धोका दिन सक्ने खालको समय रहेको छ। यसो भनिरहँदा दिन त अशुभ छ नै, तर यस्तो समयमा तपाईँले आफूले सही परिणाम पाउनको लागि सकारात्मक सोच तपाईँले जागरण गर्न सक्नुपर्दछ। मनमा नेगेटिभ कुराहरू खेलाउनु तपाईँका लागि हानि हुन सक्दछ।
त्यसकारण केही तपाईँले अब बहुवृद्धहरूलाई सहयोग गर्न सक्नुहुनेछ, दुखी गरिब असहायहरूलाई पनि दान पुण्य गर्न सक्नुहुनेछ। यस्तो गर्दा तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गप्रतिको ध्यान तपाईँले नगरेकै राम्रो हुनेछ। आर्थिक समस्याहरू आउन सक्दछ। त्यसै गरी घर बाहिर हुनुहुन्छ भने अलिक सचेत हुनुपर्दछ। खानपानमा विशेष ख्याल राख्नुपर्दछ। मदिरा को प्रयोग गर्नुहुन्छ भनेदेखि आज तपाईँ अनेकौँ समस्यामा रुमलिन सक्नुहुनेछ। विभिन्न आरोपहरू तपाईँलाई लाग्न सक्दछन्। खानपानमा विशेष शुद्धता हुनुपर्ने दिन आजको दिन रहेको छ। प्रेम जीवनमा पनि सानातिना समस्याहरू आउने खालको समय देखिएको छ। घर परिवारमा केही सानोतिनो समस्या, स्वास्थ्यको समस्या आउन सक्दछ। यसबाट सजग रहने प्रयास गर्नुहोला, नआत्तिनुहोला। धैर्यताले तपाईँलाई केही सकारात्मक बनाउनेछ। शुभ अङ्क 7 रहेको छ। त्यसै गरी भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूलाई थालनी गर्नुहोला। भाग्यबल 40% रहेको छ कन्या राशिहरूका लागि। अब अर्को राशि
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट छैटौँ भावमा रहेको चन्द्रमा सातौँ भावमा प्रवेश गर्ने दिन रहेको छ, जसका प्रभावले केही उत्साहमा वृद्धि विकास हुनेछ। कुनै पनि योजनाहरूलाई तपाईँले कार्यान्वयन गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको राय सल्लाहबाट महत्त्वपूर्ण कामहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। 9:33 पछि तपाईँमा अझ धेरै उत्साह थपिनेछ। गरेका कामहरू सफल हुनेछन्। प्रयास गर्नुहोला। कुनै अवरोध आए पनि बिस्तारै ती अवरोधहरू हट्दै जानेछन्। तपाईँको बाटोहरू खुल्नेछ। गर्नुपर्ने कामहरू आज गर्न सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईँलाई सकारात्मक ऊर्जा नै मिल्ने खालको समय छ। आफ्नो बौद्धिकता विकास हुनेछ। मान्यजनहरूले तपाईँको कामको प्रशंसा गर्ने खालको समय देखिएको छ। पठन पाठनमा पनि उन्नति प्रगति गर्न सक्नुहुनेछ। आफूलाई सकारात्मक बनाउने प्रयास गर्नुहोला। इन्टरनेटका लतहरूबाट जोगिने प्रयास गर्नुहोला। मनलाई शान्त राख्न कोसिस गर्नुहोला। व्यापार व्यवसायमा पनि बिग्रिएका व्यवसायहरू छन् भने पनि आज ती कारोबारहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। सफलता नै मिल्ने खालको समय देखिएको छ। अन्यथा आज टाढा रहेका व्यक्तिहरूबाट पनि तपाईँलाई केही सहयोग प्राप्त हुन सक्दछ। स्त्री अथवा आफ्नो पार्टनरको सहयोगबाट तपाईँले चाहिँ ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। आफ्नो मात्रै निर्णयले काम गर्नुभन्दा आज आफ्नो पार्टनरको सहयोगबाट, साथबाट काम गर्दा अझ बढी लाभ मिल्ने खालको समय तपाईँका लागि देखिएको छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि समय राम्रो नै मान्न सकिन्छ। अलि प्रवासमा बस्नु भएको छ भने केही स्वास्थ्यको समस्या देखिएला। स्वास्थ्यको समस्या बावजुद पनि काममा खट्नुपर्ने स्थिति रहला, तर पनि तपाईँलाई बिस्तारै दिन ढल्किँदै जाँदा स्वास्थ्यमा समेत समस्या अन्त्य हुनेछ। तपाईँलाई सहयोगी व्यक्तिहरूले साथ दिनेछन् भन्ने खालको समय पनि रहेको छ। केही विवादित समस्याहरू थियो भने पनि ती विवादित कुराहरूबाट बिस्तारै अन्त्य हुने खालको समय देखिएको छ। गृहिणीहरूका लागि सामाजिक काममा खट्नुपर्ने स्थिति रहेको छ। घरका सानातिना समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। अलिक तपाईँमा केही पुरानो केही लेनदेनको विषय थियो भनेपछि त्यसमा पनि देखिएको समस्याहरू आज अन्त्य हुन्छ भन्ने खालको समय देखिएको छ। अलिक प्रयास गर्नुपर्दछ। केही पनि समस्या छ भनेदेखि त्यो समस्याको समाधान प्रक्रिया के हो त, अलिक गहिरिएर लाग्नुभयो, आफ्नो समस्यामा मात्र फोकस हुनुभयो भनेदेखि तपाईँले समाधान भेट्न सक्नुहुनेछ। यस्तो खालको समय देखिएको छ। प्रेम पार्टनरको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका हकमा पनि समय राम्रो नै रहेको छ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ। त्यसै गरी भाग्यबल 60% रहेको हो।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट पाँचौँ भावमा रहेको चन्द्रमा छैटौँ भावमा प्रवेश गर्ने दिन रहेको छ। 9:33 पछि गरेका केही योजनाहरू सफल बन्नेछन् भन्ने खालको सङ्केत देखिएको छ। तर आज मन आफ्नो काममा नभएर अन्तै फोकस हुन सक्दछ। केही आलस्यता, केही ढिलासुस्ती तपाईँको काममा आउन सक्दछन्। कुरा काट्ने प्रवृत्तिमा लागेका व्यक्तिहरू अरूको कुरा सुनेर तपाईँ आफ्नो काममा ढिलासुस्ती गर्नु हुँदैन है। आज कुरा काट्नेलाई काट्न दिनुपर्दछ। उनीहरूसँगको साथबाट अलि टाढै बसेको राम्रो हुनेछ तपाईँका लागि। आफ्नो काममा मात्रै फोकस भएर आफ्नो उद्देश्यमा मात्र तपाईँ लाग्नुपर्दछ, अनि मात्र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मन दुष्कर्ममा जान लागेको खण्डमा, मन नकारात्मक भावतिर जान लागेको खण्डमा आफ्ना पारिवारिक समस्याहरूलाई आफ्नो परिवारसँग तपाईँ घुलमेल भएर परिवारका सदस्यहरूसँग घर बाहिर हुनुहुन्छ भने सञ्चार माध्यमबाट कुराकानी गरेर मनलाई एकाग्रता गर्न सक्नुहुनेछ। अथवा आध्यात्मिक सोच राखेर, आध्यात्मिक चिन्तन राखेर तपाईँले मनलाई एकाग्रता गर्न सक्नुहुनेछ। तपाईँलाई जस्तो सुकै समस्याहरू देखिए पनि सफलता तपाईँले नै बटुल्नुहुनेछ भन्ने खालको समय देखिएको छ। निर्णय तपाईँकै पक्षमा हुनेछ भन्ने खालको समय छ। एकाग्रता हुन सक्नुपर्दछ। आज आफूलाई सकारात्मक बनाउने प्रयास गर्नुपर्दछ। तपाईँको सानातिना समस्याहरूमा पनि आउँदै गर्दा समाधान मिल्ने खालको समय देखिएको छ। पठन पाठनमा पनि समय राम्रो देखिएको छ। गरेका प्रयासहरू सफल बन्नेछन्। प्रतिद्वन्द्वीलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज उच्च शिक्षा पढेका व्यक्तिहरूमा देखिएको केही समस्या छ, तपाईँमा लागिरहेको समस्या छ भने पनि प्रयास गर्नुभयो भने समाधान हुनेछ, नआत्तिनुहोला। त्यसै गरी बन्द व्यापारमा देखिएको समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। तर केही ढिलासुस्ती हुन सक्दछ, तपाईँ धैर्यता गर्नुपर्दछ। शारीरिक आलस्यता, काम गर्ने जाँगर नलाग्ने खालको दिन पनि देखिएको छ। पञ्चम भावमा रहेको चन्द्रमा छैटौँ भावमा अलिकति ढिलासुस्ती हुन सक्दछ, शारीरिक आलस्यता हुन सक्दछ, यस्तो खालको समय हो। तर बिस्तारै काम भने बन्ने खालको समय पनि हो। नोकरी गर्नेहरूका हकमा पनि देखिएका सानातिना समस्याहरू आउन सक्दछन् तपाईँका लागि, तर काम गर्दै जाँदा सहज बन्नेछ, बाटाहरू खुल्नेछन्, विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाट बन्न सक्दछ, केही आपसी तपाईँको कामको बारेमा प्रशंसा हुन सक्दछ भन्ने खालको समय देखिएको छ। परिवारका समस्याहरूलाई पनि समाधान गर्ने प्रयास गर्नुहोला, समाधान हुन सक्दछ। आज गृहिणीहरूका लागि पुरानो वाद विवाद थियो, कुनै मुद्दा मामिला थियो भने पनि त्यसबाट अन्त्य हुन सक्नुहुनेछ। सरकारी निकायबाट निर्णय तपाईँका पक्षमा हुनेछ, यस्तो खालको समय रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, पशुपालन काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। प्रेम जीवनमा पनि सफलता मिल्ने खालको समय देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। त्यसै गरी भाग्यबल रहेको छ 60%।
धनु राशि,
धनु राशि हुनेहरूका लागि बिहानी प्रहरमा तपाईँको राशिबाट चौथो भावमा रहेको चन्द्रमा 9:33 पछि पाँचौँ भावमा प्रवेश गर्ने दिन हो। केही ज्ञानमूलक कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूले शैक्षिक उन्नति गर्न सक्नुहुनेछ। आर्थिक स्थितिमा केही ह्रास आउन सक्दछ। कुनै वाद विवाद थियो, पुराना समस्याहरू थियो भने मानसिक रूपमा केही छटपटी हुन सक्दछ। दिन ढल्दै जाँदा समस्याको समाधान भेट्नुहुनेछ, तर रिसमा संयमता हुनुपर्दछ। वाद विवादमा तपाईँका शत्रु पक्षहरू अलिक बढी सक्रिय हुने खालको समय आजको दिन पनि देखिएको हो देखिन त, तर तपाईँ आज बौद्धिक व्यक्तिहरूको साथमा हुनुभयो भनेदेखि गुरुहरूको आशीर्वचन लिएर, आफ्ना मान्यजनहरूको, आफ्नो पिताहरूको आशीर्वचन, उहाँहरूको सल्लाहबाट जानुभयो भने तपाईँलाई सकारात्मक ऊर्जा मिल्ने खालको समय छ। शत्रु पक्षहरूलाई तपाईँले निराश बनाउन सक्नुहुनेछ। विजय तपाईँका पक्षमा हुनेछ। राज्य पक्षबाट तपाईँको भावना सुनवाई हुने खालको समय, यस्तो खालको समय देखिएको छ। जित तपाईँको हुनेछ। केही आर्थिक झन्झटभरि तपाईँलाई हुन सक्दछ। आर्थिक समस्या भने तपाईँलाई निम्तिने खालको समय पनि देखिएको हो देखिन त। पठन पाठनमा लागेका व्यक्तिहरू शैक्षिक सुधारका लागि गरेको प्रयास सफल हुनेछ। शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। कुनै महत्त्वपूर्ण सिकाइको अवसर प्राप्त गर्न सक्नुहुनेछ उच्च शिक्षा पढिराख्नुभएका व्यक्तिहरू। त्यसै गरी तपाईँ भाषागत पठन पाठनमा लागेका व्यक्तिहरू अवसरहरू, विभिन्न अवसरहरूको खोजी गर्नुहोला, सफलता मिल्नेछ। लोकसेवाको तयारी गर्न जुटेका विद्यार्थीहरूका लागि पनि केही आवश्यक पर्ने वस्तुहरू किन्न सक्नुहुनेछ। प्रयोगात्मक तरिकाले अगाडि बढ्दाखेरि तपाईलाई अझ धेरै प्रभावकारी हुनेछ, नवीनतम सिकाइ हुनेछ। यस्तो खालको समय छ। बन्द व्यापारमा पनि केही आर्थिक रूपले तपाईलाई समय मध्यम रहे तापनि कुनै व्यक्तिहरूसँग नवीनतम सम्झौता बन्न सक्दछ। ती सम्झौताहरूले तपाईलाई दीर्घकालीन समयमा फाइदा पुग्न सक्दछ भन्ने खालको समय, यस्तो खालको समय देखिएको छ। नोकरी गर्ने का हकहरूमा पनि पुराना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईको केही आन्तरिक सम्झौता बन्नेछ। आज समय तपाईका लागि राम्रो रहेको छ। त्यसैगरी आज पारिवारिक जीवनमा पनि देखिएको पुरानो समस्याहरू समाधान गर्ने प्रयास गर्नुहोला। समय तपाईका पक्षमा छ, सफलता मिल्नेछ। आजको दिन स्वास्थ्यमा देखिएको समस्या पनि बिस्तारै राम्रो हुँदै जानेछ। दीर्घरोगीहरूका लागि अझ खानपानमा अलिक सचेत रहनुपर्ने खालको पनि समय देखिएको छ। कृषि व्यवसायमा, पशुपालनमा देखिएको समस्याहरूलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्नुहुनेछ। सन्तान पक्षको खुसीको खबर सुन्न पाउने दिन तपाईका लागि देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ। नकारात्मक ग्रहहरूको ऊर्जाबाट बच्नका लागि भगवान शिवको स्मरण गर्दै कार्यहरू सुचारू गर्नुहोला। भाग्यबल 50% रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि झुल्केको घाममा तपाईको राशिबाट तेस्रो भावमा रहेको चन्द्रमा 9:33 पछि चौथो भावमा प्रवेश गर्ने दिन रहेको छ। काम गर्दै जाँदा आफूले पाएको सफलतामा धेरै हौसिनु तपाईका लागि हानि हुन सक्दछ। नकारात्मक विचारहरू अलि धेरै बढ्ने खालको छ। घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गीप्रति मन आकर्षण हुन सक्दछ। दुष्कर्ममा मन लाग्न सक्दछ। लहलहैमा तपाईँ नकारात्मक काम क्रियाकलापहरूमा पनि सहभागी हुने स्थिति आजको दिन देखिएको छ। अलिक सचेत रहनुपर्दछ। रिस, राग, घमण्ड तपाईँका लागि हानि पुर्याउन सक्दछ। कुनै पनि पेसामा लागेका व्यक्तिहरूका लागि पेसागत समस्याहरू निम्तिन सक्दछ। आज मनलाई शान्त राख्नुपर्दछ। तपाईँले नकारात्मक सोचहरू राख्नु हुँदैन। गलत सङ्गतबाट जोगिनु पर्दछ। आज वाद विवादको स्थितिमा पनि तपाईँको सहभागिता हुन सक्दछ भन्ने खालको समय देखिएको छ। सचेत रहनुहोला। घर बाहिर हुनुहुन्छ भनेदेखि परिवारजनसँग सञ्चार माध्यमबाट कुराकानी गर्ने प्रयास गर्दा राम्रो हुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि ध्यान अलिक पढाइतिर केन्द्रित हुँदैन कि भन्ने खालको समस्या देखिएको छ। विविध समस्या केही नभए तापनि मनमा एकाग्रता नआउने खालको, आलस्यता हुने खालको समय देखिएको छ। बन्द व्यापारमा पुरानो गरिरहेका काम क्रियाकलापहरूबाट फाइदा हुने खालको समय छ। तर आज कुनै पनि नवीनतम सम्झौता गर्दै हुनुहुन्छ कसैसँग भनेपछि 9:33 समयपछि गरिएको सम्झौतामा हरास आउन सक्दछ। तपाईलाई घाटा हुने खालको समय देखिएको अलिक अशुभ समय छ। यदि गर्नै पर्छ भने पनि तपाईको मात्र डिसिजनले गर्दा तपाईलाई घाटा हुन सक्दछ। परिवारका सदस्यहरूको निर्णय लिएर, उहाँहरूको राय सल्लाह मागेर, गुरुहरूको सल्लाह मागेर मात्र तपाईले काम गर्दा सहज हुनेछ। नोकरीमा पनि केही मनमटावको स्थिति आउन सक्दछ। सेवाग्राहीहरूको चित्त बुझाउन नसक्नाले काममा अलिकति ढिलासुस्ती हुन सक्दछ। काममा ध्यान नजानाले आज तपाईँको केही हाकिमहरूबाट पनि चित्त बुझ्दो परिणाम तपाईँका लागि नहुन सक्दछ। केही निराशा तपाईँका लागि भोग्नुपर्ने स्थिति पनि आउन सक्दछ। केही दान पुण्य, शरीरलाई सकारात्मक बनाउने सकारात्मक सोचहरू, सकारात्मक सोच आउने खालका पुस्तकहरू पढ्न सक्नुहुनेछ। अध्ययन युट्युबमा पनि भिडियोहरू, त्यस्तो खालको भिडियोहरू हेर्न सक्नुहुनेछ। मनलाई शान्त राख्ने कोसिस गर्नुहोला। त्यसै गरी प्रेम सम्बन्धमा पनि तपाईँको स्वार्थ पुरा गर्ने खालका व्यक्तिहरू भेटिन सक्दछन्। कुनै नवीनतम आकर्षण छ भने अलिक सचेत रहनुपर्ने खालको स्थिति मकर राशि हुनेहरूका लागि देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुपर्दछ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 रहेको छ। त्यसै गरी भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूलाई सम्पादन गर्दा केही सहज हुनेछ।
अझ तपाईलाई केही काम गर्दै जाँदा नकारात्मक विचारहरू धेरै आएको खण्डमा कामहरूमा हरास आइरहेको छ, भनेको काम सम्पन्न भएको छैन भनेदेखि योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर उहाँको परामर्श अनुसार तपाईले काम गर्दा तपाईले सफलता हासिल गर्न सक्नुहुनेछ। भाग्यबल रहेको छ 40%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बिहानको झुल्के घाममा तपाईको राशिबाट दोस्रो भावमा रहेको चन्द्रमा 9:33 पछि तेस्रो भावमा प्रवेश गर्ने दिन हो, जसका प्रभावले केही साथी सङ्गी, केही आफन्तहरूको हौसला प्राप्त गर्न सक्नुहुनेछ। काम गर्न दृढ इच्छा शक्ति जाग्नेछ। विगतमा रहेको झन्झेट समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। समय अत्यन्त राम्रो रहेको छ। हाँके ताकेका कामहरू बनाउन सक्नुहुनेछ। प्रयास गर्नुपर्दछ। मनमा सकारात्मक सोच राख्दै अगाडि बढ्नुहोला। सफलता प्राप्त गर्दै गर्दा अलि धेरै हौसिनु तपाईँका लागि उचित हुने छैन। केही घरमा बहुमूल्य चिज वस्तुको जोह गर्न सक्नुहुनेछ। किनमेल गर्न सक्ने खालको दिन पनि देखिएको छ। व्यापार व्यवसायमा नाफा छ। नोकरी गर्नेहरूका लागि पनि समय अत्यन्त राम्रो रहेको छ। कृषि व्यवसाय पशुपालन गर्नेहरूका हकमा पनि समय राम्रो देखिएको छ। पठन पाठन गर्ने व्यक्तिहरूले आज गरेको प्रयास सफलता हुनेछ। प्रतिद्वन्द्वीलाई पछाड्दै अगाडि बढ्न सक्नुहुनेछ। यस्तो खालको समय देखिएको छ। लोकसेवाको तयारीमा लागेका व्यक्तिहरू नवीनतम सिकाइ सिक्ने प्रयास गर्नुहोला। अलि नवीन ढङ्गले तपाईँले सिक्ने प्रयास गर्दा तपाईँलाई सहज हुनेछ। दीर्घकालीन समय फाइदा पुग्नेछ। त्यसै गरी भाषागत पठन पाठनमा लागेका व्यक्तिहरू पनि विभिन्न अवसरहरू खोजी गर्नुभयो भने तपाईँले नवीन अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सफलता तपाईँको हातमा रहनेछ। बन्द व्यापारमा पनि तपाईँले कुनै ठाउँमा लगानी गर्न सक्नुहुनेछ। आज लगानी गर्दा राम्रो खालको नतिजा प्राप्त गर्न सक्नुहुनेछ। घर घडेरी जमिन जग्गाको कारोबारमा पनि तपाईँलाई आर्थिक उन्नति नै हुनेछ। सकारात्मक फल मिल्नेछ तपाईँका लागि। दीर्घकालीन समयसम्म पनि तपाईँलाई फाइदा पुग्ने खालको काम गर्न सक्नुहुनेछ। परिवारको मान्यजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। बहुवृद्ध हुनुहुन्छ भने उहाँको पनि हेरचाहतिर तपाईँले विशेष भूमिका खेल्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। आज गृहिणीहरूका लागि पनि समय घरमा रहेको केही चिजवस्तु किनमेलका लागि निस्कनुपर्ने समय छ। समय राम्रो छ। आज स्वास्थ्यमा देखिएको समस्याहरूलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। समय राम्रो रहेको छ। आज प्रेम जीवनमा पनि सफलता मिल्ने खालको विशेष भेटघाटको अवसर प्राप्त गर्ने खालको दिन देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 55% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बिहानको झुल्के घाममा तपाईको आफ्नै राशिमा भएको चन्द्रमा 9:33 समयपछि दोस्रो भावमा अर्थात् धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। केही आर्थिक उन्नति हुने खालको समय देखिएको छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि फसेको रकम उठाउने यो अवसर मिल्ने खालको दिन पनि रहेको छ। तर आज काम गर्दै जाँदा केही आलस्यता हुन सक्दछ, काम गर्दै जाँदा ढिलासुस्ती हुन सक्दछ भन्ने खालको समय छ। तपाईँ आत्तिनु हुँदैन, धैर्यता गर्नुपर्दछ भन्ने खालको समय छ। कला, कविता, साहित्यप्रति रुचि राख्ने व्यक्तिहरूका लागि विशेष अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफूमा फुरिएको कुरा टिपोट गर्ने बानीको विकास गर्नुहोला। हाँके ताकेका कामहरू तपाईँले बिस्तारै क्रमशः पुरा गर्दै जानुहुनेछ। समस्या देखिए तापनि समाधानहरू पनि आउँदै जानेछन्, बाटाहरू खुल्दै जाने खालको समय पनि देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले अलिक धेरै मेहनत गर्नुपर्दछ है। दोस्रो भावमा रहेको चन्द्रमाले तपाईँलाई शारीरिक आलस्यतामा जागरण गर्न सक्दछ। आज तपाईँले आफ्ना गुरुहरूले देखाएको मार्गमा लाग्नु पर्दछ। त्यसै गरी मातापिताले भनेको बाटो कामतिर अलिक फोकस हुनुपर्दछ। इन्टरनेटका साधनहरूबाट अलि टाढा रहनु पर्दछ भन्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
नवीनतम योजनामा केही बाधा अर्चन आए पनि गरिरहेका काम क्रियाकलापहरूबाट नतिजा राम्रो मिल्ने खालको समय देखिएको छ। त्यसै गरी आज देश प्रदेशमा बस्ने व्यक्तिहरूका लागि केही स्वास्थ्यमा समस्या पनि देखिएको छ। खानपानमा दीर्घरोगी हुनुहुन्छ भने अलिक सचेत रहनुहोला। त्यसै गरी आफ्नो हाकिमबाट केही कामको अस्तव्यस्तता तपाईमा देखिन सक्दछ, कम्प्लेनहरू आउन सक्ने सङ्केत देखिएको छ। केही विवादित विषयवस्तुहरूमा पनि सहभागी हुनुपर्ने स्थिति आउला, तर आत्तिनु पर्दैन। तपाईलाई सकारात्मक ऊर्जा नै मिल्नेछ। तपाईमा त्यस्तो समस्याहरू आइलागे तापनि समाधान भएर जाने खालको समय हो। नोकरीमा देखिएको समस्या बिस्तारै हट्दै जानेछ। पारिवारिक जीवनमा पनि केही खटनपटनको स्थिति देखिन सक्दछ। घर बाहिर हुनुहुन्छ भनेदेखि मन दुष्कर्मप्रति लाग्न सक्दछ। विशेष गरी मदिरा सेवन गर्ने व्यक्तिहरू केही नराम्रा काम क्रियाकलापहरूमा फस्न सक्ने स्थिति भएकोले अलिक सचेत रहनु पर्दछ। खानपानमा विशेष सुधार ल्याउनु आवश्यक देखिएको छ। अझै पनि तपाईँले आवास गर्न सक्नुहुनेछ, आफ्नो चेतना प्रयोग गरेर अगाडि बढ्नुहोला। प्रेम जीवनमा पनि केही सानातिना समस्या देखिए तापनि आफ्नो पार्टनरको मनोभाव बुझ्ने कोसिस गर्नुपर्दछ, अनि मात्र तपाईमा देखिएको समस्याहरू समाधान हुनेछ। ढिला केही भेटघाटको स्थिति आउन सक्दछ, खानपानको अवस्था बन्न सक्दछ। पशुपालन कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय मध्यम देखिएको छ। आजका लागि मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 55% देखिएको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, यदि तपाईमा मीन राशि हुनेहरूका लागि केही त्यस्तो समस्या छ, काम गर्दै जाँदा राशिफलमा राम्रो भने तापनि राम्रो परिणाम प्राप्त गर्नुभएको छैन भने योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर उहाँको परामर्श लिएर तपाईँले उहाँले भनेको मार्गमा फ्लो गरेर आफूलाई सकारात्मक बनाउन सक्नुहुनेछ भन्दै यतिन्जेल मलाई प्रविधि संयोजनमा साथ दिनुहुने मेरा प्रविधिका कुशल सखा रोमर्स भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेल तपाईँले सुनेर हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै म हरिडागी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।